नमस्ते, म हो दिनेश गेवाली, मुखुङ्गा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि म सेट 104 सल्भ गर्नको लागि उपस्थित भएको छु। चा इल्तान सिजा खाप्सिदा। यहाँहरूको फेरि केही दिन बिचको बिदापछि लगत्तै अब केही दिनमा एक दुई दिनपछि फेरि एक्जाम सुरु हुन्छ। सबैले एकदम ध्यान दिएर अध्ययन गर्नुहोला। विशेष गरी सानो सानो कुराहरूलाई निकै निहालेर हेर्नुहोला। विशेष गरी अर्को कुरा मैले सुरुमा एउटा कुरा के सम्झाउन चाहेँ भने यो ग द ब ज बढाउने उच्चारण चाहिँ कसरी गर्छ, स्लो है, SLOW slow. अनि ख थ फ छबाट है, एउटा टिपसँगै सुरु गरौँ। ख थ फ छ है, यो छ, यहाँबाट यो ख थ फ छबाट आउने उच्चारण अलिकति के हुन्छ, फास्ट हुन्छ है। यसको मतलब हुन त यसको उच्चारणको नियम त के छ भने जस्तै हजुरहरूलाई यस्तो छादा भनेर दियो, यो छादा यसरी उच्चारण हुन्छ। यो भन्दाखेरि मुखबाट श्वास ननिकाल्ने गरी अलिकति बिस्तारो हुन्छ, तर यो भन्दाखेरि मुखबाट सास हावाको वेग चाहिँ अलि हावाको बल चाहिँ के हुन्छ, बढी हुन्छ है। यो तपाईँहरूलाई उच्चारणको नियममा मैले पाठहरू पढाउँदा सबै पढाएको छु। यो छादा भनेर यसरी यो फास्ट सुनिन्छ, तर यहाँ उच्चारणको नियमअनुसार सानो पातलो कागजलाई यो छादा भन्दाखेरि त्यो मुखबाट हावाले नहल्लिने गरी उच्चारण हुनुपर्छ। यो छादा भनेको होल्लिने गरी, तर हामीले त्यहाँ गएर त यो दुइटै छादा छादा त भन्दैन, एउटा मात्रै भन्ने हुन्छ। हामीले कागज लगेर त्यहाँ टसाउने कुरो त हुँदैन। त्यही भएर तपाईँहरूले सोलो भनेको छ कि फास्ट भनेको छ एकदमै ध्यान दिनुहोला। उच्चारणको नियमहरू बुकमा दिए अनुसार हजुरहरूले पढ्दाखेरि यो गद बजको अनि खथ फचको कहाँबाट कसरी कहाँ सास ठोकिएर उच्चारण हुने व्यञ्जनहरू हुन् भनेर त्यसलाई पनि राम्रोसँग अध्ययन गर्नुहोला। सानो कुराले धेरै झुक्क्याउँछ, यो किसिमको धेरै आइराख्ने कुरा हो। यसै गरी हामी अब हेर्नु त थाम खुरिमुल फोगो मान्दन थानाना मुन्चाङ्गुल खोरुसिप्सी इरेसै वनमा है, यो चाहिँ एकदम ख्याल गर्नुहोला, यस्तो टाइपको बिचबिचमा लिसनिङमा आइरहेको छ है। अब हेर्नु इल्बनमा हेर्नु त, इल्बनमा यो के होला हेर्नु त, सामगेपसाल भन्ने त अब हजुरको कोरियाको फेमस खाना, यो पोलेर खाने बुङ्गुरको 3 लेयरको मासु है। सामगेथाङ भनेको यो उसुनेको कुखुरो जडीबुटी राखेर है, सामगेथाङ भनेको सबैभन्दा गर्मी हुने दिनमा खाने खाना हो, यो होइन। सामगेपसाल भनेको साम भनेको 3, ख्यप भनेको लेयर हो, साल भनेको मासु है, 3 लेयरको मासु, 3टा तहको मासु हुन्छ क्या, यो हेर्नु यो यस्तो टाइपको हुन्छ। खिम्ची चिगे भनेको खिम्चीमा बङ्गुरको मासुको सासानो पिसहरू गराएर अनि उमालेको ग्रेभी टाइपको खिम्ची चिगे। मियक है, यो मियकुक, मियकुक भनेको मियक सुप भनेको कोरियामा जन्म दिने सुत्केरीले जन्म दिएपछि खाने है खाना हो, जसलाई जन्मदिनमा पनि आमाको योगदानलाई सम्झेर खाने गरिन्छ। चाइल्टान छङदाबुन इबनिम्निदा। यसै गरी अब हामी ढिला नगरिकन 2 नम्बरमा जान्छौँ। अब हेर्नु त, आफे थु खाल्ले खिल इम्निदा भनेको छ है। अब हेर्नु त, अगाडि दुईवटा बाटो छ भनेको है। अब हेर्नु त, हामीले हाम्रो नेपाली भाषामा दो बाटो भनेर पनि भनिन्छ। अगाडिबाट दुईतिर जाने बाटो, जसलाई दुईतिरबाट है, दुईतिरबाट दुईटातिर दुईतिर जाने बाटो हो भनेर भनेको छ। एन्सर पनि यही नै हो। अब हेर्नु, छाङ्गे मुरे छोसीमा सिप्सियो है, अवरोधको सामग्रीमा होसियार हुनुहोस् होइन। आफेस युटर्न आसिप्सियो, अगाडिबाट युटर्न गर्नुहोस् भनेको फनक्क घुमाउने युटर्न भने यस्तो टर्न गर्नुहोस् भनेको होइन। आफेस ओरुन्चोकुरो खासे हो, अगाडिबाट दायाँतिर जानुहोस्, यो पनि होइन। छङदाबुन इल भनिम्निदा। यसै गरी अब हेर्नु त, यहाँनिर के देखाएको छ चित्रमा, फिनखाने थुरखाल खाजाङ हालमा जुन कसुल खोरो सिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अब हेर्नु, यो फोक्ता भनेको भए भुट्नुहुन्थ्यो, साम्दा भनेको उसिन्नुहुन्थ्यो, चिदा भनेको स्टिम गर्नु, यहाँ मोमो स्टिम गरेको छ है, यो चिदा हुन्छ है। खुप्ता भनेको पोल्नुहुन्थ्यो, यहाँ अरू चाहिँ मिल्दैन। छङदाबन साम्बनिम्निदा। यसै गरी अब हामी जान्छौँ साबनमा। थाम थानावे फिसुद मारुन मुवासिमनिका भनेको दिएको शब्दको उस्तै कुरा के हो भनेको छ है। अब हेर्नु त, ए सरी माथिको छोडेछु, थाम थानावे फान्दे मारुन मुवासिमनिका। हेर्नु त 4 नम्बरको ख्वासी खादा भनेको धेरै खानु, धेरै खानु, टन्नै भसक्कै खानु है। कोरियामा फेरि टन्नै पेट फुट्ने गरी खाने भन्ने कुराहरू धेरै प्रचलनमा आउँछ। सोसी कादा भनेको हेर्नु है, सोसी कादा भनेको कम खानु, थोरै खानु भन्ने अर्थ नै दिन्छ है। सोसिक भनेको खबर समाचार पनि हुन्छ। मुसिक खादा भनेको अज्ञानी हुनु, अज्ञानी हुनु, अज्ञानी हुनु के ज्ञान नभएको हुनु। युसी कादा भनेको ज्ञानी हुनु है। फोसी कादा भनेको टन्न खानु है। फोसी कादा भनेको टन्नै खानु, धेरै खानु भन्ने अर्थ दिन्छ। यसको एन्सर चाहिँ के हुन्छ? फान्दे भएको भएर ख्वासी कादाको सोसी कादा हुन्छ।
अन्ता भनेको माथि उठाएर राख्नु, जस्तै खुट्टाहरू कुर्सीमाथि राख्ने प्रसङ्गमा नि परेको हुन्छ, यो बुकमा हजुरहरूको छ। मान्था धेरै हुनु, आन्ता बस्नु, अत्ता लिनु पाउनु हो भने नोत्था राख्नु माथि हुन्छ। त्यसैले फिसुत माल चाहिँ के हुने भयो? अन्ताको नोत्था हुने भयो। यसै गरी हामी जान्छौँ अब युगवनमा, ध्यान दिनुहोला। थाउम थानावा ख्वानगे इन्नुन गसुन मुहसिमनिका दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेको छ है। साम्गेथाङ भनेको है सबैभन्दा गर्मी हुने दिनमा खाने खाना है, कुखुरामा जडीबुटी राखेर उसिनेको सुप है, कुखुराको सिँगै। नेङमेन भनेको चिसो चाउचाउ, फातफिङसु अनि खोङकिक्सु, फातफिङसु र अनि खोङखुक्सु भनेको यो सबै केमा खाने हो? यो गर्मीमा खाने चिसो टाइपको खाना हो। आन्जु भनेको शीतन जस्तो हुन्छ, आन्जु सलादहरू शीतन हो। फान्छान परिकार। यरुम उम्सिक भनेको गर्मीमा खाने खाना हो, खेउल उम्सिक भनेको जाडोमा खाने खाना हो। हेर्नु त 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ छिरेस सिप्पनमा 7 देखि 10 मा हेर्नु। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। ओरेन सिगान काजी लामो समयसम्म इरहान काम गरेको, खेङ्गमुल भनेको अनुभव, साँचीमान है थुप्रिए तापनि बिचमा के आयो जीमान। आजिक छे छिन्गुगा थारुन छौन छिकचाङेस, अहिलेसम्म मेरो साथीले अरू अब राम्रो कम्पनीमा के होला खुन्मु हाल्छु इस्सयो काम गर्न सक्छ। अब हेर्नु त यहाँ जिमान भएपछि त अल्टरनेटिभ हुनु पर्यो है। अब हेर्नु खुन्मु हाल्दा भने काम गर्नु, रोजगार गर्न सक्नु हो है। खोयङ हाल्छु अफससयो रोजगार दिन सकेको थिएन, सकेको छैन भनेको हो। खोयङ आधा भनेको रोजगार दिनु हो, एकदम झुक्किनु होला, ख्याल गर्नुहोस्। छुया हाल्छु अफससयो भनेको है, अब हेर्नु त रोजगार गर्न सकेको छैन है, सकेको छैन। इथाल हाल्छु अपसय भनेको भाग्न अथवा छोड्न सकेको छ है। इथाल हाल्छु सक्छ छोड्न अथवा इथाल हाल्दा भनेको जस्तै के अरे साहबचाङ इथाल भनेको काम कार्यस्थल छाड्न सक्छ, छाडेर अन्तै जान सक्छ, भाग्न सक्छ भन्ने अर्थ दिन्छ। 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ फलवनमा। वेसाएनन कम्पनीमा चाहिँ साङ्सा आफेस है, सिनियरको अगाडि है, सुरुल मासिल ते रक्सी पिउने बेला छङमेनुल फोगो भनेको छ है, अगाडिको भाग हेरेर, छङमेन भनेको अगाडिको भाग, सामुन्ने भनिन्छ हामीले, हेरेर। अब हेर्नु त डट डट के होला, मरिरुल फान्चुम थोल्यस है, शिरलाई के हो टाउकोलाई कता, फान्चुम भनेको अति, फान भनेको आधी जति, आधी जति घुमाएर मासै हामीले भने आधी जति यस्तो घुमाएर पिउनु पर्छ भनेको छ। खोन आजी मालगो भनेको सुझाव अथवा आग्रह नगरेर, मासिजी मालगो नपिएर है, एन्सर पनि यही नै हुन्छ, मासिजी मालगो हुन्छ। खाचुजी मालगो भनेको तयार नगरेर, थाल्लाजी होइन है, थाल्लीजी है, थाल्लीजी माल्लो मालगो मालगो है, थाल्लीजी मालगो भनेको नदौडेर भन्ने हुन्छ है, थाल्लीजी मालगो, थाल्लीजी मालगो है, नदौडिएर भन्ने अर्थ लाग्छ। तर यहाँनिर हेर्नु त मासिजी मालगो भनेको है, 정답은 2번입니다। यसै गरी हेर्नु त यहाँनिर अब हामी जान्छौँ खुबनमा। नासारुल डट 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 भनेको स्क्रुलाई डट डट अथवा फुल्ते खोल्ने बेला सुफेन भनेको रेन्ची। छलसारुल कुनुल्ते फलामको तारलाई काट्ने बेला फ्यान्ची है, पिलास। छनसनुल छारुल ते है विद्युतको तारलाई काट्ने बेला निफरुल सायङ हामेन थोइमनिदा कटर प्रयोग गरे भने हुन्छ। अब नासारुल यो के होला, फुल्दा भनेको नासा स्क्रुलाई यो रेन्चीले के गर्छ र, रेन्चीले गर्ने भनेको कि त छोइगना अथवा फुल छोइदा र अनि फुल्दा भएर छोइगना फुल्ते हुन्छ है। यदि थुराइबरो भनेको भए के हुन्थ्यो, फाक्ता अथवा फाक्ता पनि हुन्थ्यो, फुल्दा पनि हुन्थ्यो। फागुमेन ठोक्यो भने ठोक्नु कस्नु है, फाक्ता भनेको, फाक्कना भने ठोक्ने अथवा कस्ने भनेको, छोइमेन कस्यो भने छोइगना भने कस्ने अथवा फुल्ते भने खोल्ने बेला। त्यसैले हेर्नु त 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ सिपनमा। 한국에서는 कोरियामा चाहिँ 여러 국경일이 있습니다। धेरै राष्ट्रिय दिवस छन्। खुजुङेस त्यो मध्ये ख्वाङबोक जरुल भनेको छ राष्ट्रिय स्वतन्त्रता दिवस है। यो ख्वाङबोक जल भनेको जहिले पनि 8 महिना, यो कहिले 15 गते जापानको उपनिवेश शासनबाट पूर्ण रूपमा छुटकारा पाएको दिन राष्ट्रिय स्वतन्त्रता दिवस। हानगुगे थोङ्निबुल कोरियाको स्वतन्त्रतालाई अब के होला डट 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 नालिम्निदा भनेको छ है, के गर्ने स्मरण गर्ने दिन हो है। अब हेर्नु त छनानुन भनेको के होला, भावना व्यक्त गर्ने अथवा व्यक्त गर्ने हो। छुक्काहानुन बधाई दिने है।
अब हेर्नु त त्यसलाई सम्झिने हो नि त, यसलाई त हामीले त यो राष्ट्रिय दिवसहरू छन्सी हानुन भनेको प्रदर्शन गर्नु, प्रस्तुत गर्ने भन्ने हुन्छ। 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ सिप 1번मा। यी फेजिनुन मुसुन तुसिम्निका यो चिन्हको के अर्थ हो भनेको छ। यो हेर्नु त यस्तो काट्यो भने जहिले ध्यान दिनु होला। सायङ खुम्जी प्रयोग निषेध भनेको छ, होइन है। छुरिप खुम्जी भने प्रवेश निषेधमा यस्तो दिएको हुन्छ, यता नजानु भने हो। छपखुम खुम्जी भनेको नजिक जान निषेध, वागी खुम्जी भनेको आगो निषेध भनेको हो, अरू मिल्दैन। 정답은 2번입니다। अब यहाँनिर हेर्नु थाउम सल्मेङ्गुरो मान्दन गसुन मुहसिम्निका दिएको वर्णनतर्फ मिल्ने कुरा के हो भनेको छ। अब हेरौँ है। साराङ माथु हारिन हेङ्सा भनेको छ। साराङ माथु भनेको है यो हेर्नु त मार्टको नाम हो, हारिन हेङ्सा डिस्काउन्टको पर्व। यहाँ हेर्नु त यहाँ चाहिँ अब के विभिन्न कुराहरू देखाएको छ है। हारिन खिगान भनेको डिस्काउन्टको अवधि फारवल ओइल 8 महिना 5 गतेदेखि फारवल मालकाजी 8 महिनाको अन्तिमसम्म। हारिन साङफुम डिस्काउन्टको सामान याछेरियो भनेको सागसब्जी जन्ने छेसो सागसब्जी भयो है। खोगी मासु यङअप सिगान भनेको है खुल्ने व्यवसायको समय ओजन यदल सिपुथ अहु इलकप सिकाजी बिहान 8 देखि साँझ 7 बजेसम्म। ख्वाइल थासत केजी खुमेसी भनेको छ है। अब हेर्नु त थासत केजी नभनेर ओ किलोग्राम भन्नु है। यसलाई चाहिँ भन्दाखेरि 5 किलोग्राम खुमे भने खरिद गर्ने समयमा 1 किलोग्राम छुगा थोप्निँदा 1 किलोग्राम के हुन्छ थप हुन्छ भनेको छ है। अब हेर्नु यसको अप्सनहरू पढौँ, यहाँनिर के के भनेको छ। आछिम यदलसी बुथ माथ मुनुल यमनिदा बिहान 8 बजेदेखि मार्टको पसल खुल्छ, एक्ज्याक्टली सही कुरा भनेको छ। अब हेर्नु खोगी ओ किलोग्राम सामान इल किलोग्राम थ छुम्निदा भनेको छ। मासु हो र है फलफुल हो, यो पनि होइन, एकको एन्सर भइहाल्यो। फारवल ओइल काजी 8 महिना 5 गतेसम्म हारिन हेङसारुल हाम्निदा डिस्काउन्टको उत्सव गर्दछ हो र होइन, बाट हो, 8 महिना 5 गते बाट हो। छनेक है छिल्सी काजी मुनुल यमनिदा भन्नु, यो त हेर्नु त छिल भन्न मिल्यो र है। अब हेर्नु साँझ छिल्सी भन्न मिल्छ मिल्दैन है। अब हेर्नु त के भन्न पर्यो, साँझ इल्गोप्सी काजी मुनुल यमनिदा भनेको छ है। अब हेर्नु त साँझ 7 बजेसम्म खुल्छ भनेर भनेको हो। यहाँ चाहिँ यो टाइपिङ यस्तो यो नगर्न पर्ने हो, यो चाहिँ यस्तो यो चाहिँ कस्तो भने यो किन राखेको भने हजुरहरूले यो उसहरूमा पनि ख्याल गर्नुहोला। यो अनि किन राखेको यो यस्तो यो धेरै जसो यो क्वेसनमा चाहिँ यसरी त आउँदैन, तर मैले यो राखिदिनुको अर्थ चाहिँ के छ भने जस्तै धेरै जसो मैले अहिले के भेटाएको छु भने हजुरहरूको धेरै कोरियन भाषा पढ्ने साथीहरूको कमजोरी केलाई केमा गन्ने त्यो कुराहरू बिस्तारै त सजिलो छ, सजिलै गरी याद गर्नुभयो सुरुमा बेसिक पढ्दा, तर अहिले धेरै साथीहरूले भुल्नु भएको के त्यसलाई केयर गर्नु होला भनेर यो यस्तो राखेको है। तर इपिएसमा चाहिँ फेरि सरले किन यस्तो राखिदिनु भएछ भनेर सोध्नु होला, तर यसरी यो अप्सन यहाँ यसरी राखेर दिएको त हुँदैन, नदेला भन्न पनि सकिन्न फेरि है। तर बजे भन्दा के भन्ने अनि मिनेट अनि त्यसपछि हानादुलकै तपाईँको कहिले कहिले बार भुल्दिन, अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू मिलाउनुहुन्छ, एकदम गाह्रो गाह्रो क्वेसनहरू आउँछ भन्ने तपाईँहरूको मानसिकता नै त्यस्तै छ। यस्तो कुराहरू गर्ने कुरा केला केमा गर्ने अनि त्यहाँबाट तिनी कुरा बेसिकल्ली कुराहरू अनि कतिपयले त अझै त्यो इली साम्साको हिसाब अब 80 85 हजार 75 हजार मूल्य पर्ने त्यो हुन्छ नि, फ्याट्टभन्दा झ्याप्प नभएर औँठा भाँच्न पर्ने कन्डिसन है। त्यो अवस्था चाहिँ एकदम धेरै कतिचोटि भन्दा पनि राम्ररी तयार गर्नु भएको छैन। एकचोटि मैले एकदमै राम्रोसँग भोगेको यति ट्यालेन्ट स्टुडेन्ट मेरो उसको स्टुडेन्ट पछि उहाँ 100% ल्याएर जानुभयो, उहाँको एकदम राम्रो छ। तर उहाँलाई चाहिँ के भनेको छ भने मान छनवन भनेर भन्यो है, छनवन भनेर यसरी लिसनिङमा भन्यो। अनि मान छनवन भनेपछि उहाँले के बुझ्न भने हुन त मान छनवन भनेको कहिले पनि इली सामसामा गन्दाखेरि हजुरको इल मान अनि इल छन त भन्दैन, एल इलमान भयो भने मान अनि छनवन भन्छ। तर उहाँले के सोध्नुभयो भने यस्तो सजिलो आत्तिएर उहाँले के सोध्नु भने मान भनेको त 10,000 हो, यस्तो सोधिदिनु भएछ के आत्तिएर। यो त मान छनवन भनेको त 11,000 भन्नु हो होइन र, मान एक मान भयो अनि छन भनेको 11,000 हो, धेरै त होइन कुरा त ठुलो। तर उहाँले झ्याप्प आत्तिएर त्यो एक्जाममा आत्तिएको माइन्डमा के सोध्नु भएको रहेछ भने मान भनेको 10,000, छन भनेको फेरि 1000, यो तरिकाले सोद्धाखेरि ए यो त धेरै हुन्छ, यो त भएन भन्ने तरिकाले एउटा क्वेसन बिगार्नु भएको थियो। अरूको त्यस्तो नहोस् भनेर यो कुरालाई धेरैलाई म धेरै पटक भनिसकेको छु र धेरै साथीहरूले यो कुरा एकदम सजिलोलाई ख्याल गर्नुभएको छैन। तपाईँहरूलाई सजिलो क्वेसन यदि बिगार्नुभयो भने परीक्षामा के हुन्छ थाहा छ? यति धेरै तनाव हुन्छ। त्यति सजिलो क्वेसन थुक्क मैले एउटा बिगारेर म जान पाइनँ, मेरो साथीले त्यत्रो 3 लाख कमाउँछ भनेर धेरै त्यसले झन् उसले साथीले प्रगति जति गर्दै जान्छ नि फेरि यो यथार्थ हो तपाईँहरूलाई है। तर के हुन्छ भने आफूलाई त्यति टर्चर हुँदै हुँदै त्यही सजिलो क्वेसन बिगारेको छल्ती त्यही मानसपटलमा घुमिरहेको छ। त्यही भएर सजिलो कुराहरू ध्यान दिनु होला। त्यही भएर मैले कहिलेकाहीँ यस्तो राखिदिएको चाहिँ भन्दा भन्दा कतिको ख्याल गर्नुहुन्छ भनेर राखिदिएको कुरा हो। यसरी प्रायः सोध्दैन है, यसरी ध्यान दिनु होला। अब हामी जान्छौँ सिपसाम्बनमा। मान्दन गसन मुवासिमनिका मिल्ने कुरा के हो भनेको छ। साँगा सुदो सिगोङ भनेको छ। अब हेर्नु त साँगा सुदो, अब हेर्नु त यहाँनिर खाने पानी र साङ भनेको माथि, हा भनेको तल हो। साङ भनेको पिउने पानी, खाने पानी र ढल के हो निकास अथवा आपूर्ति प्रणालीको के हो निर्माण भनेको छ। अब यहाँनिर हेर्नु त यसमा के भनेको एकदम ध्यान दिनु है। थफागी भनेको खन्ने काम हो है। थफागी भनेको केमा गर्यो? बीमा गर्यो है, ध्यान दिनुहोस्। छेउदा भनेको भर्नु पुर्नु हो, जुन गिटी बालुवाले भर्ने हो है, त्यो चाहिँ केमा भन्यो? एमा भन्यो। अनि त्यसपछि फेरि के भनेको छ हेर्नु त, छल्थो भन्यो। छल्थो भनेको हेर्नु त के होला? छल्थो भनेको कटानी गर्ने काम है। छल्थो भनेको कटानी गर्ने काम चाहिँ केमा गर्यो? डीमा गर्यो है। छल्थो भनेको कटानी, काट्ने काम, माटो कटानी गर्ने काम, माटो काट्ने है फेरि। अनि सङ्थो भन्यो भने फेरि अब त्यो के अरे खनेको भागलाई फेरि पुर्ने, भर्ने, पुर्ने काम हामीले पुर्ने भनेर भनिन्छ। डी पछि के हुने भयो? डी पछि सी, बिएडिसी भयो है। बिएडिसी भइसकेपछि हेर्नु त बिडिएसी भयो, यो पनि भएन। बिएडिसी हेर्नु त बिएडिसी ओके है, 2 नम्बर एन्सर भयो। अब यहाँ हेर्नु त बिएसिडी छ भएन, बिडिसिए छ, यो पनि भएन। छङदाबुन इबनिम निदा, एकदम ध्यान दिनु होला। चाइल्तान सिप साबन चम्फोसे है। 14 नम्बर हेर्नुहोस्। अब हेर्नु हामी ढिला नगरिकन जान्छौँ। थाउमचुङ मिचुलछिन भुबुनी मान्दन मुन्जाङ्गुल खोरुसिप्सियो दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। छनुन नेल होइसाए खागो इसुम्निदा, म चाहिँ भोलि कम्पनीमा जाँदैछु नभनेर होइसाए खाम्निदा हुन्छ है, यो चाहिँ मिल्दैन। फिगा वागी तेमुन्ने नभएर ओगी तेमुन्ने हुन्छ। छामकान हेगिएस स्विप्सिदा, एकैछिन यहाँ आराम गरौँ भन्ने यो पनि गलत छ। मुनि थाथ्य इस स सोरिगा आन्थुल्य सय है। अब ढोका बन्द भइरहेको भएर अब हेर्नु त आवाज सुनिएन भनेको छ, यो चाहिँ ठिक छ है। अब हेर्नु त हानगुग छेगुल मधु, अब हेर्नु यो पनि ध्यान दिनु होला, मैले यहाँ पनि थोरै तपाईँहरूलाई उ गरेको छु। कोरियन भाषाको किताब मधु टोटल थुगे सासय, थुगे नभएर यहाँ के हुनु पर्थ्यो? गन हुनु पर्थ्यो हो। यो कुरा तपाईँहरूले एक दुईजनाले बिगारेको मैले थाहा पाइसकेको छु है। यस्तो सजिलो कुराहरू ध्यान नदिएर अप्ठ्यारो मिलाउने अनि त्यसपछि सजिलो बिगार्ने हुन्छ, त्यसैले यो कुरालाई ध्यान दिनु होला। त्यसैले छङ्दाबुन यहाँ के भयो? सामान। अब हेर्नु यसै गरी हामी जान्छौँ। अब सिबेस सिबिकाजी थाउम खुरुलिल्गो मुहसे थ्यान खुरिन्जी खोरुसिप्सियो दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्यो है। उरी छिबेनन हाम्रो घरमा चाहिँ थुमारी खाङ्गाजीवा दुईवटा कुकुरको छाउरा र हानमारी थोकीगा इसुम्निदा एउटा के छ खरायो छ। खुजुङ्गेनुन थोकीगा आजु खुयब सुम्निदा है। अब हेर्नु त तीमध्ये खरायो अति सुन्दर छ। यासेङ थङमुल भनेको छ, यासेङ थङमुल भनेको जङ्गली जनावर। एवान थङमुल भने, एवान थङमुल भनेको यो माया गरेर पालिने, घरमा हुन्छ नि माया गरेर के गर्ने पाल्ने, सोखको लागि पाल्ने जनावर जसलाई एवान थङमुल भनेर भनिन्छ त्यसलाई है एवान थङमुल। सेक्काल भनेको कलर, सन्मुल भनेको उपहार हुन्छ। छङदाबुन इबन इम्निदा। यसै गरी अब हामी जान्छौँ सिब्युकमनमा। हेर्नु त 16 नम्बरमा वानफुङगिरुल सिल्नेवे थरवजिन है खोङ्गिरुल है एक्जिस्ट फ्यान चाहिँ कोठाभित्रको फोहोर हावालाई फाकाथुई भनेको बाहिर, फाकात है, फाकाथुई है, फाकात भनेको नि बाहिर, फाक भनेको नि बाहिर है। फाक भन्नु र हेर्नु त त्यहाँ फाकाल भएको रहेछ, फा अनि कात थ है, फाकात भनेको नि बाहिर, बाहिरको। मालगुन खङ्गी वा फाकिनुन सफा हावासँग चेन्ज गर्ने खिगु इम्निदा औजार हो उप है। वानगिरुल सिक्किमेन्स हावा पास गर्दै इलिया हानुन गोसेनुन काम गर्नुपर्ने ठाउँमा चाहिँ यी खिगुरुल यो औजार थुर थुया हाम्निदा भनेको अन गरिराख्नु पर्छ।
환풍기를 제대로 틀어두지 않으면 है। अब हेर्नु त, एक्जिस्ट फ्यान अब हेर्नु 제대로 ठिक तरिकाले अन गरिराखेन भने 가스에 중독되거나 है ग्यासमा लट्टिने अथवा 산소 결집으로 인해 भनेको छ है। अब हेर्नु त, 산소 अक्सिजन है 결집 उरो हुने भनेको एकै ठाउँ भएको कारणले 질식 사 अब हेर्नु 질식 할수도 사 할수도 질식 할수도 있기 때문입니다 भनेको छ। 질식 भनेको निसासिन पनि सक्ने भएको कारणले हो है। 질식 भनेको है हामीले भन्न चाहिँ तपाईँहरूले 질식 사하다 पनि भन्न सकिन्छ। यो एकदमै के अरे एकदमै के अरे यो श्वास अवरुद्ध भएर दुर्घटना भएर बित्न मर्न सक्ने भनेको हो 질식사 भनेको। तर 질식 हाल्दा भन्यो भने निसासिने हो, 질식 हादा मात्रै भयो भने। तर 질식사 हादा भन्ने आयो भने निसासिएर अब श्वास अवरुद्ध भएर मृत्यु हुने भन्ने हो। यहाँ 질식사 हादा हाल्सुदो इक्को भनेर भनेको छ, त्यो भन्न पनि मिल्छ है। 질식사 हाल्सुदो इक्की तेमुनिम्निदा भनेको छ, यो भन्न पनि मिल्छ। यो दुईटामा फरक चाहिँ थोरै हो। तारास अनुसार 밀폐 공간에서 भनेको बन्द ठाउँमा 일할 때는 काम गर्ने बेला चाहिँ 환기 장치가 भनेको है। अब हेर्नु यहाँनिर मैले तपाईँहरूलाई देखाउन सा भएन भने निसासिनु हो, 질식사 भनेर थप्यो भने फेरि निसासिएर मर्नु भन्ने हुन्छ है। 환기 장치가 반드시 있어야 합니다 भनेको छ, हावा पास गर्ने उपकरण अनिवार्य हुनुपर्छ भनेर भन्यो है। अब हेर्नु त यसमा के होला। 환풍기의 설치 방법 एक्जिस्ट फ्यानको जडान गर्ने तरिका हो र होइन। 환풍기의 구입 장소 exist फ्यानको के हो खरिद गर्ने ठाउँ, यो पनि होइन। 환풍기가 필요한 이유 환풍기 exist fan आवश्यक हुने कारण भनेको छ, यही नै बेस्ट एन्सर हो। 환풍기의 교체 시기 भनेको छ है। अब एक्जिस्ट फ्यान रिप्लेस गर्ने चेन्ज गर्ने के हो समय भनेको छ, त्यो पनि होइन। हेर्नु त 정답은 3번입니다। यसै गरी अब हामी 17에서 18까지 좀 보세요. 다음 글을 읽고 내용과 같은 것을 고르십시오. हेर्नु त दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है। अब हेर्नु थानोनुन भने थानो भन्ने बित्तिकै तपाईँहरूले के बुझ्न पर्यो भने यो हेर्नु कोरियन क्यालेन्डर 5 महिना 5 गते हो। यो पौराणिक पर्व एउटा जसलाई थानो भनेर भनिन्छ। 한국의 전통 명절로 कोरियाको परम्परागत पर्वको रूपमा उम्ने कोरियन क्यालेन्डर ओवल ओइरे इसुम्निदा भनेको है 5 महिना 5 गते हो। अब हेर्नु यिनीहरू नङसागा छाल थोइगिरुल है। अब हेर्नु त यो दिन चाहिँ खेती है कृषि बाली राम्रो होस् भन्ने फिल्गो कामना गरेर खन्गाङुल खिवन हाम्निदा स्वास्थ्यको कामना गरिन्छ। सारामदुरी छाङफो मुरे मरिरुल सिक्को है सितको छाङफो मूल भनेको एक प्रकारको फुलको पानीमा है। अब हेर्नु त टाउको धोएर खुनेरुल थामिया भनेको छ है। अब हेर्नु त यो झुला हुन्छ नि यसो हल्लिने, त्यो झुला खेलेर सिरुम भनेको कुस्ती र थाल्छुम खाथुन भनेको छ है। अब थाल्छुम भनेको यो एउटा मुकुन्डो जस्तो लगाएर नाच्ने जस्तै छन्थोङ नरिरो छुल्किम्निदा परम्परागत खेलमा रमाउँछन्। हानबोकुल इप्को हानबोक लगाएर सुरी छुइथक है, सुरी छुइथक एक किसिमको तक हो है। अब हेर्नु त यो चाहिँ एकदम जडीबुटीबाट बनाएको अनि त्यहाँबाट फेरि ऊहरू बुङ्गुरको मासु पनि मिसाएको हुन्छ। यो सुरी छुइथक भनेको खातुन जस्तै थुक्बेरान उम्सिगुल मक्किदो हाम्निदा विशेष खाना खाने पनि गर्दछन्। थानोनुन येरुमुल माझिहागो थानो चाहिँ ग्रीष्मलाई स्वागत गरेर सारामदुलकिरी मानिसहरू बीच छिनेजीको घनिष्ठ हुँदै गएर छन्थङ्गुल आलिनुन परम्परालाई चिनाउने चुङ्योहान नालिमनिदा महत्त्वपूर्ण दिन हो भनेको छ है। अब हेर्नु यहाँनिर हेर्नु छन्थोङ नरिहागी उयेस परम्परागत खेल खेल्नको लागि हानबोकुल इप्सुम्निदा है। परम्परागत खेल खेल्नको लागि हो र हानबोक लगाउने, यिनीहरूले यो खाने विशेष खाना खाने हानबोक लगाउने गर्छन्, खेल खेल्नको लागि चाहिँ हानबोक लगाउने भनेको छैन है। अब हेर्नु 한국의 전통 명절로 कोरियाको परम्परागत पर्वको रूपमा याङनेक ओवल ओइरे इसुम्निदा इङ्ग्लिस क्यालेन्डर 5 महिना 5 गते छ भनेको हो र होइन, उम्नेकमा हो। छन्थङ नरिवा हाम्के मरिदो खामसुम्निदा परम्परागत खेल सँगसँगै कपाल पनि धुनु है। यो मरी खाम्दा भने कपाल बेर्नु भन्नु नसम्झिनु, खामसुम्निदा भनेको कपाल धुन्छन् एक्ज्याक्टली 정답은 3번입니다। हिरोमुल माझी हाल्ते बसन्तलाई बसन्त भन्न आयो ग्रीष्मलाई स्वागत गर्ने बेला थुक्बेलान उम्सिगुल मक्सुम्निदा भनेको छ, विशेष खाना खान्छन् भनेको छ है। अब हेर्नु त अब के अरे अब विशेष खाना भन्दा नि यिनीहरूले के भनेको छ भने विशेष खाना खान्छन् भनेर भनेको छ यहाँनिर। यहाँनिर फेरि के भने सुरी छुइथक खान्छन् भनेर भनेको छ है, जस्तै विशेष खाना भनेको छ। तर यहाँ चाहिँ के अरे स्वागत गर्ने बेला विशेष खाना खान्छन् भनेको चाहिँ छैन। यो गरेर मानिसहरूबिच घनिष्ठ भएर परम्परागत के अरे परम्परालाई चिनाउने दिन हो भनेर भनेको छ स्वागत गर्ने बेला। तर यस्तो बेलामा चाहिँ विशेष के अरे ऊ चाहिँ स्वागत गर्ने बेला खान्छन् भनेर भनेको चाहिँ छैन है। यसलाई अलि ध्यान दिनु, उस्तै उस्तै छ, फेरि कुन बेस्ट एन्सर हो भन्ने कुरामा झुक्किन सक्नुहुन्छ है। यो किन मिल्दैन भन्नु होला, यसलाई प्यासेजबाट हेर्नु गहिरिएर, त्यो चाहिँ सबैभन्दा मिल्ने हुन्छ। कतिपय प्यासेजहरू इपिएसको फेरि तपाईँहरूलाई फेरि पनि मैले एउटा कुरा के जानकारी गराउन चाहेँ भने ठिक्क ठिक्क मिल्दा दुईवटा खानमा नि सबैभन्दा मिल्ने कुराहरू छान्नुपर्ने हुन्छ र कतिपय फेरि अब हुन्छ नि चारवटामा कम्पेयर गर्न जान्नुपर्छ है। अब हेर्नु त फेरि हामी यसै गरी जान्छौँ सिफालमनमा। अब हामी जान्छौँ सिफालमन है। सिफालमनको हेर्नु प्यासेज पहिले। हाङ्गुगन कोरिया चाहिँ सानोभावा भनेको औद्योगिकरण र थोसिवागा भनेको छ सहरीकरण भनेको छ है। अब हेर्नु त पारुगे छिनेङ थोइमेन छ है छिटो गरी सञ्चालन भएर है थेक्युमो थोमो खोङसारुल ठुलो आकारको सिभिल इन्जिनियरिङ निर्माण चिसोक चकुरो निरन्तर रूपमा छुजिने वात्ता भनेको छ है। अब हेर्नु त अग्रसर भई आएको छ। खोसोक थोरोवा ख्योर्याङ है एक्सप्रेस रोड के अरे हेर्नु त हाइवे भन्छ खोसोक थोरो भनेको र ख्योर्याङ भनेको पुल, खन्सरुल है खन्सल भनेको के हो निर्माण चाहिँ सारामग्वा मुल्चावे भनेको छ मानिस र सामान, इदङ्गुल वनवाल आगे भनेको छ है जान आउनलाई। अब हेर्नु त वनवाल आगे भनेको है बिना अवरोध, अवरोध नहुने गरी हाय गरेर खेङ्जे सङ्जाङे आर्थिक विकासमा छुङ्ग्याहान हेका एखारुल हे हात्ता भनेको एखारुल हे। अब हेर्नु त अब आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तुहान त्यसै गरी छियकगान है, छियकगान भनेको हेर्नु त क्षेत्रबीच। अब हेर्नु त अर्को के हो छपगुनसँगी, अब छपकुनसँगी ह्याङसाङ थोइमेन्छ भनेको है। अब हेर्नु त छपगुनसँग भनेको के अरे ह्याङसाङ थोइमेन्छ भने पहुँचको सजिलो हुँदै पहुँच यानि कि जान आउनलाई सहज गराउँदै अथवा सजिलो गराउँदै छिबाङ फाल्जनेदो भनेको क्षेत्रको विकासमा पनि खुङजङजकिनी याङयाङुल है सकारात्मक प्रभाव मिच पारेको छ। खुरना तर इरहान खोङसा ख्वाजङेस यस्तो निर्माणको प्रक्रियामा वानगेङ भनेको वातावरण है। अब हेर्नु वेसोनग्वा भनेको क्षति, अब यो यसलाई वेसन भनेको क्षति अथवा के हो हानि र अब हेर्नु माक्तेहान भनेको अत्याधिक, फियोङ भनेको खर्च, मुन्जेगा फाल्सेङ आगिदो खर्चको समस्या देखा पर्ने पनि हेत्ता भनेको देखा पर्ने पनि भएको छ। यी तारा यो अनुसार छोइगुनेनन् आजभोलि चाहिँ खेबारी हेयोलसङ पुनमान आनिरा विकासको प्रभावकारिता मात्र नभएर वानगेङ फोहोवा वातावरणको सुरक्षा र चिसो खानुङसङुल लगातार सम्भाव्यतालाई हामके खोर्याहानुन भनेको सँगै विचार गर्ने फाङ्याङ्गुरो दिशातर्फ थोमोक खोङसागा इरुवजीको इसुम्निदा है सिभिल इन्जिनियरिङ निर्माण पुरा भइरहेको छ अथवा बनिरहेको छ भनेर भन्यो है। एकदम ध्यान दिएर पढ्नुहोला, प्यासेजहरूमा थोरै कुराले झुक्क्याउन सक्छ। अब हामी जान्छौँ अप्सनमा। छैगुनेनुन थोमोक खोङसावी अब हेर्नु आजभोलि चाहिँ सिभिल इन्जिनियरिङ निर्माणको फिरोसँगी भनेको आवश्यकता खबी खासै अब हेर्नु त अथवा लगभग भन्दा पनि हुन्छ साराजीको इत्ता भनेको लोप हुँदै गएको छ, हराउँदै गएको छ होइन। हानगुगे थोमोक खोङसानन कोरियाको सिभिल इन्जिनियरिङ निर्माण चाहिँ वानगेङ फोहोबोदा है वातावरण सुरक्षा भन्दा सोक्तोरुल थ छुङ्यो आगे यज्ञवात्ता है सोक्तो भनेको गतिलाई है थ छुङ्यो आगे अझै महत्त्व गरी मानिआएको छ हो र होइन। थेक्युमो थोमोक खोङसानुन ठुलो आकारको सिभिल इन्जिनियरिङ निर्माण चाहिँ चियक फाल्जनबोदा क्षेत्रको विकासभन्दा सुदोगन छुङसिमुरो राजधानीलाई केन्द्रित गरेर है इरुवाजेत्ता पुरा भएको छ होइन। यो पनि थेक्युमो थोमोक खोङसानन ठुलो आकारको सिभिल इन्जिनियरिङ निर्माण चाहिँ खेङजे फाल्जने है आर्थिक विकासमा खिय हेच्चिमान योगदान पुर्याए तापनि वानगेङ मुन्जेदो हामके खाज्यवात्ता वातावरणको समस्या पनि सँगै लिइआएको छ। एक्ज्याक्टली है यो कुरा चाहिँ ठिक भने 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ माझीमा कुरो सिपकुएस इसिपकाजी।
19 देखि 20 सम्म। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 한국의 대표적인 관광지인 कोरियाको प्रमुख पर्यटकीय स्थल है 이것은 यो ठाउँ चाहिँ 독특한 자연 है 자연 환경과 विशेष प्राकृतिक वातावरण र 문화를 भनेको संस्कृति, 간직한 भनेको लिएको अथवा बोकेको कसुरो ठाउँको रूपमा, 국제 자유 도시로 अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा 지정해 निश्चित भएर 한국뿐만 아니라 Korea मात्र नभएर 외국에서도 विदेशबाट पनि 많이 찾는 관광지로 है धेरै खोज्ने पर्यटकीय ठाउँको रूपमा। अब हेर्नु त 한국의 섬입니다 भनेको कोरियाको टापु हो। अब कोरियाको यस्तो टापु त तपाईँहरूले सुनिराख्नु भयो, क्याङ्गिदो होइन, छेजुदो भन्ने तपाईँहरू प्रख्यात टापु हो, चुङछङदो पनि होइन, खाङवाङदो पनि होइन। यो छेजुदोको बारेमा यो चाहिँ पढ्नु भएको छ है। अब हामी जान्छौँ होइचन आनुन। अब हेर्नु फुल्लेइदुगा है घुम्ने, फुल्लेइदुगा थाल्लिन भने ब्लेड चाहिँ झुन्डाइएको है। अब हेर्नु छन्गी छाङबी भनेको है, छन्गी छाङबी भनेको इलेक्ट्रिक उपकरण। फाङ्गुल सिवन आगे युजी सिकिगना कोठालाई शीतल गरी कायम गर्ने अथवा फुल्खेआन नेम्सेरुल असहज हुने गन्धलाई अप्से जुम्निदा भनेको हटाइदिन्छ। केले गर्छ? एयरकन एसी हो, एसी होइन, एसीमा ब्लेडहरू झुन्डिएको हुँदैन। नेङजाङको फ्रिज होइन, सनफुङ्गी भनेको पङ्खा है, यही नै एन्सर हो। खासुप्की भनेको आर्द्रता कायम गर्ने मेसिन है। अब हेर्नु त यो पनि खासुप्की पनि भएन, 정답은 3번입니다। यहाँहरूलाई आजको क्वेसन कस्तो लाग्यो? राम्रो नराम्रो प्रतिक्रिया दिँदै सपोर्ट गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त 감사합니다. 내일 봅시다.